बिहानको काम धन्दा सकाउनु भयो? मैले चाहिँ सकाएँ है त। अब के गर्ने विचार छ तपाईँको? तर आज म तपाईँको होइन, मेरो आफ्नो डेली रुटिन चाहिँ सेयर गर्न आइरहेको छु है त। नमस्ते, मेरो नाम सरस्वती थापा, प्राउड डिजिटल बिजनेस अन्टरप्रेनर। एक महिना जति अगाडि चाहिँ म अलिक ढिला उठे पनि हुन्थ्यो क्या। मेरो बाबु चाहिँ डे क्लास पढ्थ्यो होइन, ऊ चाहिँ सिक्ससम्म पढ्थ्यो। अब अहिले चाहिँ न्यू सेसन स्टार्ट भएको छ, सेभेनमा गयो। सेभेन क्लासदेखि चाहिँ उसको चाहिँ मर्निङ क्लास सुरु भएको छ। त्यो कारणले गर्दा बिहान 5:30 बजे म उठ्छु। त्यसपछि उसलाई ब्रेकफास्ट बनाएर खानिदिएर 7 बजे चाहिँ ऊ स्कुल जान्छ। अनि उसलाई पुऱ्याएर आइसकेपछि चाहिँ मेरो फेरि खाना बनाउने टाइम सुरु हुन्छ है। खाना बनाएर अनि अफिस जाने मान्छे अफिस जानुहुन्छ। अनि मेरो आफ्नो काम सकिसकेपछि चाहिँ म करिब करिब 10:30, 11 बजीतिर चाहिँ फ्री भइसक्छु। त्यसपछि म पहिला के गर्थेँ भने चाहिँ अरूको कन्टेन्ट स्क्रोल गरेर बसेर टाइम वेस्ट गरिरहेको थिएँ भने अहिले चाहिँ म आफ्नो कन्टेन्ट बनाउँछु, आफ्नो एट्र्याक्सन मार्केटिङ गर्छु, त्यही सोसल मिडियामा आफ्नो अनलाइन डिजिटल बिजनेसको कामहरू गर्छु है त। मेरो चाहिँ कति टु do लिस्टहरू हुन्छ, ट्रेनिङमा जानुपर्ने, अब लाइभ हेर्न पाएको छैन भने रिप्लेमा गएर हेर्छु होइन। अनि त्यसपछि आफ्नो फलोअप गर्नुपर्ने, रिप्लाई गर्नुपर्ने कुराहरू कति हुन्छ त्यो गर्छु। ट्रेनिङमा जानुपर्ने काम हुन्छ, ट्रेनिङमा जान्छु, सिक्नुपर्ने काम हुन्छ सिक्छु, सिकाउनु पर्ने काम हुन्छ सिकाउँछु होइन। दिनभरि त्यसरी जान्छ। अनि अहिले चाहिँ मेरो 2:30 बजे चाहिँ बाबु आउँछ स्कुलबाट। त्यसपछि उसलाई खाजा खानिदियो, अनि त्यसपछि उसँग एकछिन म टाइम उसलाई चाहिँ दिन्छु। अनि बेलुका फेरि मेरो चाहिँ बाबुलाई तेक्वान्दो क्लास लिएर जानुपर्ने हुन्छ। अनि उसलाई पुऱ्याएर आएर एकछिन म चाहिँ फ्री हुन्छ। त्यतिखेर पनि मैले यही बिजनेसकै कुराहरू चाहिँ मोबाइलबाटै गरिरहेको हुन्छु। अनि त्यसपछि बेलुकाको खाना बनाउने टाइम हुन्छ। अनि बेलुकाको खाना खाएर काम सकिसकेपछि चाहिँ मेरो अब त्यसपछिको फ्री टाइम पनि सुत्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ अब के के गर्नुपर्ने छ त, मेरो रिप्लाईहरू गर्नुपर्ने छ कि त्यो चेक गर्छु। अनि आफ्नो बिजनेस पार्टनरहरूसँग लाइभ जानु छ भने लाइभ जानको लागि टाइम दिएको हुन्छ, त्यो लाइभमा जान्छु। अनि होइन भने चाहिँ म चाँडै सुत्ने र चाँडै उठ्ने एकदम हेल्थ कन्सियस मान्छे हो के। सो यसरी चाहिँ मेरो दिन बित्छ। यदि तपाईँ पनि म जस्तै फ्री भएर दिनभरि अरूको कन्टेन्ट हेरेर बस्नुभएको छ भने आफ्नो डेली लाइफ चाहिँ चेन्ज गर्नुहोला है। यसले चाहिँ तपाईँको पर्सनल ग्रोथ पनि गर्छ, तपाईँलाई धेरै कुरा सिक्ने अवसर पनि दिन्छ, तपाईँलाई चाहिँ तपाईँको लाइफ चेन्ज गरिदिन्छ र साथसाथै कमाउने अवसर पनि दिन्छ। रेडी हुनुहुन्छ भने चाहिँ तपाईँले मलाई कमेन्ट वा डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ है त। Bye bye.